के छ कडो लिचली जिन्दगीमा काल आउँछ काल आउँछ भन्थे, मादर काल रियलको जिन आउने भयो, पढाउँदाखेरि आउने भयो यार। हामीलाई 11 कक्षामा पहिले आयो, अब तिमीहरूलाई भर्खर आउँदै रहेछ। तर कार्ल पियर्सन, तर यो मलाई 11को भन्दा त 12को सजिलो रहेछ यार। कोरिलेसन रिग्रेसन भन्ने सजिलो छ क्या, तर यो कार्ल पियर्सन भन्ने त फर्स्ट इयरमा पनि गएर पढ्नुपर्छ यार। काल भनेको कालै रहेछ हौ लुएर। अब यस्तो खालको छ क्वेसनहरू, एउटा क्वेसन फिक्स होला यहाँबाट। यसकीमा कि चुत साले बोसुडी के बोलिसक्दा आयो गाडी। ल र यसको लागि तिमीहरूलाई अब फर्मुला जान्नुपर्ने हुन्छ। ल र फर्मुला खान दुईवटा हेर, फर्मुला दुईवटा होइन अनगिन्ती छन्, मेन चाहिँ यिनीहरू हुन्। के अरे यो Karl Pearson coefficient of skewness. मलाई पहिला हामीले पढेको थियो त्यो यार, म्याथमा त ए प्लस आएको थियो 11मा। मलाई केही थाहा छैन अहिले पढाउने बेलामा जस्तो लाग्छ क्या, रिभिजन गर्दा चाहिँ फेरि हो जस्तो पनि लाग्छ, तर स्क्युनेस शब्दै नयाँ लागिरहेछ हौ। यो त यता एकाउन्टतिर पनि पर्छ होला होइन। ल हाम्रो दुईवटा फर्मुला छ हेर यो स्क्युनेसको। अब यो फर्मुलाको नाम थाहा पाउनलाई एस लेख स्क्युनेस, अनि हाम्रो केपी बुढो छ नि के लेख पी, यसो गर्दै आउने, बुझ्यौ। हेर हाम्रो हुन्छ एउटा mean minus mode by ST, अनि यसको रिप्रेजेन्टेसन यसले जनाउँछ होइन सङ्केत, यसलाई भन्छ के सिग्मा म्यान। अब हेर दुईवटा फर्मुला छ नि त, कुन लाउने त? एउटामा छ मोड, एउटामा छ मिडियन। कतिखेर मोड भएको फर्मुला लाउने, कतिखेर मिडियन। यहाँ यो हेर थाहा पाउने यो जस्तै यो के हो भन त एफ हो नि त, यो फ्रिक्वेन्सी हो होइन, यो सधैँ फ्रिक्वेन्सी हुन्छ। यसको सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी कति छ भन त 15 हो नि होइन। अब यदि हेर है हाइएस्ट फ्रिक्वेन्सी छ र त्यो हाइएस्ट फ्रिक्वेन्सी रिपिट छ, एकचोटि होइन दुई तिनचोटि रिपिट छ भने कुन फर्मुला लाउने? मिडियनवाला लाउने, बुझ्यौ। के अरे सबैभन्दा हाइएस्ट फ्रिक्वेन्सी हेर्ने, यहाँ हाम्रो 15 हो, 15 त दुईचोटि दोहोरिएको छ भने चाहिँ अब म कुन फर्मुला लाउँछु? मिडियनवाला लाउने, बुझ्यौ नि। दोहोरियो भने हाइएस्ट फ्रिक्वेन्सी छ भने मिडियन लाउने, दोहोरिएको छैन जस्तै यहाँ 15 छ, 10 छ, 11, 12, 9, 8 छ भने के लाउँछु म? मोडवाला, बुझ्यो नि। अहिलेलाई मिडियनवाला गरौँ, अलि मिडियनवाला अलि सेक्सी छ हेर क्वेसन एक्जाममा आउनलाई, त्यही भएर अहिले यही गरौँ। अरू त सबै सेम हो, फर्मुलाको खेल हो, 10 कक्षामा कतिको पढेको छु त्यो के पढ्नु भन्नु, मैले अहिले सबै बिर्सिसकेँ। अब एकदम यसको लागि जेल बनाऊ, एउटा फिगर बनाउनु पर्छ। र यहाँ लेख मार्क्स छ नि त होइन, मार्क्स सिआई भनेको के हो, चुतिया हो के हो। ल अर्को छ के हो हाम्रो frequency, number of student F. नत्र जिन्दगीमा यस्तो दिन आयो केही काम नगरी बस्दा पनि गलेर फाँक भइरहेको छु म, केही नगरी दिउँसो सुतेर। हेर त अब के छ मिड भेल्यु भन्ने हुन्छ, एउटा मिड भेल्यु हुन्छ क्या, किनकि यहाँ हेर न यस्तो टर्ममा छ भने मिड भेल्युलाई केले जनाऊ एमले। तिमीलाई यो टेबल जसरी पनि सिग्मा स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई कुन तरिका सजिलो लाग्छ त्यसरी निकाल ल, त्यो सेम हो। अब एफएम भन्ने सुनेको छौ नि, रेडियो तेरो सरी एफएम भनेको के भन त रेडियोलाई भन्छ नि, त्यही सम्झिने, फुल मार्क्स भनेर सम्झाउन। अब एफ इन्टु एमको स्कोर गर्ने, फेरि लम्बा लम्बा छ नि छैन त, सी इन्टु एफ। अब यस्तो हिसाब भनेको हेरेर बुझ्ने होइन, त्यो त सँगसँगै गर्नुपर्छ अनि मात्र हुन्छ, त्यही भएर केही असर गर्दैन। कतिवटा छ, 1 2 3 4 5 6वटा बाकस चाहिने रहेछ। हेर मलाई एकदम ध्यान दिएर हेर है, कतिखेर मिडियनवाला फर्मुला अरे हाइएस्ट फ्रिक्वेन्सी छ, सबैभन्दा ठुलो नम्बर यदि दोहोरिएको छ भने के गर्ने अरे मिडियनवाला लाउने। ल हेर त यहाँ के छ मार्क्समा 0 देखि 10 छ, 10 देखि 20 छ, केटो नचिला न यार, 20 देखि 30 छ, 30 देखि 40 छ, 40 देखि 50 छ, अर्को को छ 50 देखि 60 छ। हाम्रो फ्रिक्वेन्सी कति छ हेर त, एउटा छ 15 10 15 10। जहाँ मलाई दह्रो पन्ना पो खर्च हुनु रहेको थियो यार, यहाँ एउटा एउटा पन्ना उकाउँदै गर्दैछु। अब हेर यिनीहरू भर्ने मिड भेल्यु कसरी निकाल्छ हेर त, यो यी दुईटालाई जोड्ने अनि टूले डिभाइड गर्ने, यी दुईटालाई जोड्ने टूले डिभाइड गर्ने, सधैँ मिड भेल्यु निकाल्दा त्यसो। जस्तै के छ हेर त्यहाँ 0 प्लस 10 बाई 2 गर्दा कति आउँछ 5 आउँछ नि होइन, 10 बाई 2 भनेको कति हो 5, यहाँ कति हुने रहेछ 5। अब यसमा हेर 10 प्लस 20 कामुनी 2 कति हुन्छ, 30 कामुनी 2 भनेको 15। सबैमा सेम गर्ने क्या, दुईटालाई जोड्ने टूले खत्तै डिभाइड गर्ने। 30 दुईले 50, 50 कामुनी 2 भनेको कति हुन्छ 25, 4 3 7, 70 कामुनी 2 भनेको 35, 5 4 9, 90 कामुनी 2 भनेको 45। यो कति हुन्छ 10 11, 110 का मुनि गऱ्यो भनेको कति हुन्छ 55। बुझ्यो होइन, दुईटालाई जोड्ने टूले डिभाइड गर्ने। अब एफ इन्टु एम भनेको को, यसलाई र यसलाई ठोक्का भनेको एफ 15 पञ्चे कति हुन्छ भन त 75, 10 इन्टु 15 कति हुन्छ भन त 100।
50। अनि 15 इन्टु 25 कति हुन्छ अब? मेरो ठोक्को क्यालकुलेटर 375। त्यसपछि 35 इन्टु 10 300, एउटा डाटा मिस्टेक नगर नि, फेरि खुल्क्यो नि। 45 इन्टु 5 कति हुन्छ भन्नु त? 225। अनि 55 इन्टु 5 कति हुन्छ? 275। यहाँ चाहिँ अलिक राम्रो बनाउनु पर्थ्यो, बाकस बनाउँदा बनाउँदै ल्याङ हुन्छ यार। ओहो, यहाँ पो अब यहाँ र यस्तो यहाँ भनेको कस्तो भने सुरुमा एफ जस्ता चाहिँ 75 मल्टिप्लाई एम स्क्वायर भनेको को छ भने त 5को स्क्वायर यसरी गर्ने। यसमा नि सेम एफ भनेको को छ? 150 इन्टु एम स्क्वायर भनेको 15को स्क्वायर। यसमा पनि हेर, एफ भनेको को अरे? 375 इन्टु एम स्क्वायर भनेको 25को स्क्वायर। सबै क्यालकुलेटरमा हान्ने हो ल, यहाँ लेख्नु पऱ्यो अट्दैन नत्र। यता यता यसलाई हेर्दै गर नि। अब अर्को हेर, एफ भनेको छ 350 मल्टिप्लाई एम स्क्वायर भनेको 35को स्क्वायर। त्यसपछि एफ भनेको छ 225 मल्टिप्लाई 45को स्क्वायर। त्यसपछि 275 55को स्क्वायर। अब एकदम ठोक्क क्यालकुलेटरले हान कति आउँछ? 75 मल्टिप्लाई 5को स्क्वायर गऱ्यो भने कति आउँछ? ला म हेर न साइको भइहालेँ नि यार। एफ भनेको त कहाँ एफ इन्टु एमको भेल्यु हालेछ 15 पो त। हरामखोर भयो, सधैँ केही न केही चाहिँ मिस्टेक भइहाल्छ क्या, यो पढिराखिएको हुँदैन कि एउटा न एउटा छुटिहाल्छ। यो एफ त यो हो नि त, एफ इन्टु एम भनेको यो ठुलो यो हो क्या एफ भनेको, चोर मास्टर कस्तो मात्र आफै देखियो। एफ भनेको 10 होइन, सधैँ केही न केही चिप्लिहाल्छ हौ। खै छ 5, झन् यहाँ क्यालकुलेटर हान्दा यसो याद गर्छ नि। ल 15 इन्टु 5को स्क्वायर कति हुन्छ? 375 हुँदो रहेछ ल। सरी ल, अलिअलि मिस्टेक भइहाल्यो र गजुङ गुजुङ भयो, अरू त केही छैन। 10 इन्टु 15को स्क्वायर कति? 2250। ल यसरी नै सबै हानौँ ल, गुडाङ गुडुङ गुडुङ हान्नु त। ल यति सबैले निकाल्यो नि। अब सिएफमा हेर अलि झुकिन्छ है, हेर न कस्तो लौडा गजुङ गुजुङ भइगयो नि। नझुक्क, यो एफ यो लेख्नु पर्थ्यो क्या, कस्तो आफै रिस उठ्छ यार। ल सिएफ छ नि हेर, सीलाई यो चुतिया यसलाई छाड्दै एफलाई हेर आएर अब यहाँ हेर, अब यसलाई कसरी लेख्ने भने नि सुरुको जस्ता तस्तै लेख्ने हेर सधैँ। यो 10मा कतिको पढ्यो, सिएफको हेर्नलाई एफमा आउने, बुझ्यौ नि होइन? सीको अगाडि एफ छ नि त्यहाँ आउने। अब 15 यो सुरुको जस्ता तस्तै लेख्ने, अब यहाँ आउने 15 10 जोड्दा कति हुन्छ? 25 भयो नि होइन? 25 क्रस मल्टी जोड्दै आउने क्या, 25 भयो नि। अम्लो यहाँ सार फेरि 25 प्लस 15ले 25 30 35 कति आउँछ? 40। 40 र 10ले पालो पालो नि, 40 10ले 50, अब 50 र 5ले 55, 55 र 5ले कति आउँछ? 60। यस्तो क्या। अब यहाँनिर सबै यो गर्नुपर्छ भर्खर ल, यहाँ अटाउन गाह्रो पर्ने भयो मादरको। इएफएम स्क्वायर यो के हो भन त? इएफएम मर रनमती खाते छोरो मादर चुत। अर्को को छ? इएफएम। कस्तो हेर न फिगर बनाउनमा मिस्टेक भयो भने म आफैदेखि रिस उठ्छ अहिले आफैले लत्तै लत्तै ल्याउँछु ल म। ल यो सबै जोड्ने, अरू पनि छ यहाँ। त्यसपछि हाम्रो एन हेर, एन भनेको को? फ्रिक्वेन्सी, यो जोड्ने। यहाँ अलि ठाउँ चाहिँ साह्रै सानो भयो कि, तर बुझ न, एफ इन्टु एम भनेको एफएम होइन त, एफएम यो भनेको एफएम स्क्वायर, त्यही भएर समेसन थप्ने। अब यो सबै जोड्नु, 375 प्लस 2250 प्लस यति क्यालकुलेटरमा ठोक्यो भने यति आउँदो रहेछ। नझुक्किनु है सधैँ नि यहाँ, जस्तै तिमीहरूले एमको ठाउँमा अरू थोक मान्नु पनि गर्नु सक्छौ, जस्तो सजिलो लाग्छ त्यही गर्ने यार। ल यो के गर्ने यार, यो बुझ्यौ नि होइन, यो सबै जोडिदिने क्या। यो कति आयो हाम्रो, अलिक ठुलो लेख्नु पऱ्यो। समेसन एफएम इजिकल कति आयो? 1450। यो यसको भेल्यु आयो, काम दिन्छ नि त हामीलाई अब मिन निकाल्न। अनि अर्को को आयो? इएफएम स्क्वायर इजिकल टु 49,500। ल अब मिन कसरी निकाल्छ भने त, यो त बच्चादेखि पढेको समेसन इएक्स बाई एन भन्दै पढेको थियौँ नि होइन, तर अहिले हाम्रो इएक्स छ त यहाँ, समेसन को छ? एफएम बाई को हुन्छ? एन। एफएम कति आयो? 1450 का मुनि एन कति आयो भने त यो जोड्यो भने 60 आउँछ। ल 15 10 25 30 35 40 गर्दै गएर कति आउँछ यो 60, यो गऱ्यो भने कति आउँछ? 24.166। भर्खरै यति आउँदैछ। यो मलाई टेबलमै कम त टाइम जाँदैन।
र हामी फर्मुला को लाउँदैछौँ अरे? मिडियन हो नि त होइन, बुझ्यौ नि होइन? र फ्रिक्वेन्सी दोहोरिएको छ नि त। यसको लागि को को चाहियो? स्ट्यान्डर्ड डेभिएसन चाहियो, मिन आयो, मिडियन चाहियो, हेर कति थोक चाहिन्छ। ल हेर, अब म भर्खर कहाँ आउँदैछु भने अब म निकाल्छु स्ट्यान्डर्ड डेभिएसन। अब स्ट्यान्डर्ड डेभिएसन एसटी अथवा सिग्मा जे लेख्छ नि हुन्छ, फर्मुला थाहा पाइराख है, यो तिमीहरूले 12मा पनि पढ्नुपर्छ नि। Summation FM square by N गर। हेर है फर्मुला पढ्ने तरिका यस्तो भयो नि। अब यसैको पुरै स्क्वायर गर्ने क्या, यहाँ आएर यसलाई सेम सार एकचोटि, यहाँ एउटालाई मात्रै स्क्वायर थियो, अब के भयो होललाई स्क्वायर। जाठो गाडी मरो मादरचोद। र हाम्रो भेल्यु को को आएको छ भन त, भेल्यु हाल्ने। इएफएम स्क्वायर भनेको कति छ भन त, इएफएम स्क्वायर यो समेसन हो है, भनेको कति छ भन त, यहाँ भेल्यु आइरहेको छ कति छ 49,500 का मुनि एन हाम्रो कति छ 60, 60। अनि इएफएम बाई एन भनेको को छ, इएफएम भनेको 1450 का मुनि 60को के गर्ने होल स्क्वायर। लु डाइरेक्ट हानिदिन्छु ल म क्यालकुलेटरमा। र सबै हान्यो भने आउँछ 15.52। के अरे यसको सिग्माको भेल्यु होइन, यो सम्झिराख। अब अर्को को को छ हेर त यहीँ मिडियन पनि, अब मिडियन छ नि निकाल्नु पर्ने मिडियन। अब मिडियनको फर्मुला के हो, फर मिडियन the position हेर्नुपर्छ सुरुमा, बुझ्यौ नि, the position of कहाँ पर्छ भनेर हेर्नुपर्छ क्या। यही अलिकति ल्याङल्याङै पनि छ। मिडियनलाई केले जनाइन्छ, MD is equal to N by 2 term. N कति छ भन त हाम्रो 60 छ होइन, कति छ 60, 60 बाई 2 टर्म। यो कति आउँछ भन त 30 टर्म। अब यहीँ अलिकति कुरो बुझ्नुपर्ने मजाले। हेर त कति आयो 13 टर्म। अब एकदम यहाँ हो यसमा हेर्नु। अब हाम्रो 13 टर्म कहाँ हेर्ने, सिएफमा हेर्ने। हेर है सिएफमा ठ्याक्कै 30 कहीँ छ त, कहीँ छैन होइन। अब त्यसको त्योभन्दा अलिकति ठुलो हेर को छ, 30 भन्दा ठुलो, यहाँ 25 भन्दा ठुलो 30 हो भनेपछि यो को रहेछ 40मा हेर्ने, यहाँ यसमा पर। अब जस्तै हाम्रो 40 नै मिडियनमा आएको भए यही भइहाल्थ्यो हाम्रो सिएफ। अब यहाँ हाम्रो त 30 छ, 30 त अब यो 25 पनि भएन। अब के गर्नु, यिनीहरूको बिचमा पऱ्यो भनेपछि यसलाई हेर्ने क्या, यो 25 भन्दा ठुलो 30 हो अनि अब 40 भन्दा सानो 30 छ भनेपछि 25 भन्दा ठुलो हेर्नु पऱ्यो, यसमा पऱ्यो नि त होइन, 30 त 40 भित्र छ नि त। भनेपछि सिएफ को भन त, यसको माथितिर को छ 25 छ नि, यो चाहिँ हाम्रो के भयो भने त सिएफ। हाम्रो 40 आएको भए मिडियन हाम्रो सिएफ यही भइहाल्थ्यो होइन। अब यसको सिधा हेर्दै आयो, 40को सिधा आयो, एफ को हुने भयो हाम्रो 15 हुने भयो, यो को हुने भयो एफ, यहाँले फर्मुला छ नि त। अनि हाम्रो हेर त इन्टरभल को हुने भयो भन त यो हुने भयो, के हो इन्टरभल, इन्टरभल आइसाई जे भन्ने भन्छ। अब मिडियनको फर्मुला आउँछ कि आउँदैन, पहिला अब 10मा पढाएको छ कि छैन। Median MD is equal to के हुन्छ एल प्लस त्यति छ है formula, N by 2 minus CF, कस्तो अटेन कि हौ बाई एफ अनि मल्टिप्लाई I. त उता जाने भेडियो यता नआइयो। ल र एल भनेको को हो, यहाँबाट छुट्यो नि त, कहाँ लाइज गऱ्यो भनेर हाम्रो यहाँ 20 र 30मा परेन त, भनेपछि के भयो मिडियन, अरे टट्टी मास्टर भयो, मिडियन लाइज बिट्विन कति भयो 20 माइनस 30, यसमा हो नि त होइन हाम्रो लाइज गरेको। सिधा यसको सिधा हेर्ने क्या, यो रोमा हेर्ने, यसको सिधा हेर्ने, यिनीहरू एउटा दुईवटा अनि यसको काम आउँछ हामीलाई। ल अब हाम्रो लो एल भनेको लोवर पोइन्ट हेर त कति छ, लोवर भनेको 20 छ नि, 20 L plus N by 2 कति निकालेको छ, अलिक कति आएको छ नि, यहाँ कति आएको छ 30 माइनस सिएफ कति छ हेर त, सिएफ भनेको को हुने भयो भने त हाम्रो 25 हुने भयो नि त होइन। जस्तै 40 आएको थियो भने मिडियन यो भइहाल्थ्यो, तर हाम्रो त्यो आएन, त्यही भएर माथितिरको हेर्ने कति छ 25, किनभने एफ को हुने भयो भने त सिधै को हुने भयो 15। आई भनेको इन्टरभल, यिनीहरूमा कतिको इन्टरभल छ हेर त, 30मा 20 घटाउँदा कति हुन्छ 20 30 कति हुन्छ 10को इन्टरभल छ होइन, घटाउने त्यति हो। अब 20 प्लस कति हुन्छ यो 5का मुनि 15 इन्टु 10, क्यालकुलेटर हान्यो भने 23.33, यो के आयो हाम्रो एमडी पनि आयो। ल अब हामीलाई चाहियो यति भइसक्यो त, कहाँ गयो फर्मुलाको फेरि, अब त हाम्रो के हो यो फर्मुलामा जाँदा भइहाल्यो। हेर मादर कपीमै नअट्ने भयो भोसडीवाला। ल अब फाइनल फर्मुलामा जाने। अब के हाम्रो फर्मुला भन त एसकेपी, केपी बुढोलाई सम्झाउन के हुन्छ भने मिन Minus median by sigma standard deviation। यसलाई मैले यसमा लेखेँ ल, यो टर्ममा एमडी बाई सिग्मा। ल, थ्री हाम्रो अब कति आएको छ भने त कहाँ पुऱ्याइसक्यो यार कपी पनि। कति आएको छ हेर, मिन एक्स बार कति आएको छ हेर त, 24.166 हो नि। यसलाई ल्याएर हालिदिउँ यहाँ, खै छ 24.166। भोसडा काम छैन भाग। मिडियन कति छ भने त 23.33 by sigma कति आयो अब हाम्रो यहाँ छ। कति थोक काम आउँछ यो त, लङ क्वेसन होला मादर। अरू विषयमा त यो एकाउन्ट पर्ने भनेको 10 मार्क्समा आउँछ अरे भनेपछि नि हो। यो क्यालकुलेटरमा ठोक्ने हो। ल, क्यालकुलेटरमा हान्यो भने आउँछ थ्री काएका three zero zero, sorry, 0.161 answer। हाम्रो लगभग सकियो र अब अन्तिम अब छ हेर है सर, यति एन्सर आयो होइन। अब अन्तिम हेर, यहाँ अलिकति ल्याङ्ग्वेज छ, लङ क्वेसन हो, अलिअलि त हेर्नै पऱ्यो नि। एसकेपी, यो एसकेपी जिरो आयो भने के ल्याङ्ग्वेज लेख्छु? यसो लेख्ने, दिस भोसडा so that distribution लेख्न अल्छी लाग्यो मलाई, के हो, सिमेट्रिकल अर नन स्क्वेयर। मच्छरले गाँडमै टोक्न थाल्यो, के गर्छु? यदि यो जिरो भयो भने यो ल्याङ्ग्वेज लेख्छु, अनि यदि एसकेपी चाहिँ जिरोभन्दा ठुलो भयो भने के गर्छु? पोजिटिभ आउँछ नि त होइन, जिरोभन्दा ठुलो भयो भने के लेख्छु? यो सो that, यो सबै this show that the distribution is के भनेर लेख्छु? पोजिटिभली, ए पोजिटिभ स्क्यु लेख न, के अरे पोजिटिभ, यहाँबाट सेम है ल, पोजिटिभली, मलाई लेख्न अल्छी लाग्यो कि अरू केही होइन, skewed or right skewed, RIGHT। अब यो जिरोभन्दा ठुलो भयो अरे, जिरोभन्दा सानो भयो भने चाहिँ के गर्छ त? यो पोजिटिभ भयो भने के हुन्छ? नेगेटिभ। सबै सेम हो, के लेख्छु? Negatively skewed or left skewed भने यहाँ राइट छ भने यहाँ लेफ्ट लेख्नु ल। यस्तो यति बुझेपछि हाम्रो हेर त के हो यो कुन समिलो तिनवटामा? यो त जिरोभन्दा ठुलो हो नि त, 0.161 भनेको। Therefore SKP is के हो? Greater than zero, then this, अब पोजिटिभको जे छ त्यही लेख न, shows that distribution is positively है, positively skewed or right skewed भनेर लेख्ने। यो मिलाएर ल्याङ्ग्वेज लेख्ने भइहाल्छ। अर्कोवाला गरौँला अब फेरि, त्यो एउटा फर्मुलावाला थियो नि जुन कहाँ जान्छ जान्छ फर्मुलाको कपी नै भोसडीवाला कहाँ गयो यार? ए जहाँसुकै जाओस्। ल, मोडवाला गरौँला फेरि अर्को कुनै भिडियोमा। इम्पोर्टेन्ट चाहिँ मिडियनवाला हो ल।